संहिताका कथा। शिव महापुराणको विघ्नेश्वर संहिताको सार संक्षेप कथा मैले हजुरहरूलाई जोडेर सुनाइरहेको छु है। अति पवित्र पवित्र कथाहरू सबैजना जोडिँदै जाउँ है। यो दिव्य लाइभमा सबैलाई मैले स्वागत गरेँ। यहाँ शिव महापुराणको विघ्नेश्वर संहिताको 14औं अध्यायसम्म हिजो व्याख्या गरेकी थिएँ है। हिजोको प्रसङ्ग पनि हजुरहरू सुन्नुभयो कि के के गर्नुभयो है, कतिजना जोडिनुभयो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई थाहा हुँदैन। हिजोको प्रसङ्ग मेलैसित मैले कथा लैरहेको छु। अति दिव्य कथाहरू हेर्नुहोस् त, शिवपुराणमा मजाले 2 घन्टा हजुरहरू आनन्दले शिव महापुराणमा जोड्यौँ है। अति पवित्र कथाहरू छन्, नछुट्टिनु होला, सबैजनाले समय दिएर आनन्दले सुन्नुहोला। यहाँ चाहिँ यो 14औं अध्यायमा अग्निदेव र यज्ञ आदिको वर्णन छ। अग्निदेव अनि यज्ञ आदिको वर्णन छ र 7 बारमा गर्ने कामहरू, 7 बारमा के के गर्ने, कसको पूजा गर्ने, के चढाउने, कुन देवतालाई, यी कथाहरू छन् है। यो चाहिँ यो अध्यायमा यो कथा कसले कसलाई बताउनु भएको भन्दा सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिलाई, सनत कुमारले व्यासजीलाई, नन्दीकेश्वरले सनत कुमारलाई है। यो शिव महापुराण चाहिँ यो क्रम छ, यी प्रसङ्गहरू छन् बताउनु भएको छ। जम्मा 4वटा आश्रम मानिएका छन् है। आश्रम के के हुन् त? 4वटा आश्रम के के हुन्? ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थ र सन्यास है। यी 4वटा आश्रमको व्याख्या छ। यी 4वटा आश्रममा पहिलो आश्रम भनेको चाहिँ ब्रह्मचर्यको आश्रम। ब्रह्मचारीहरूले ब्रह्मचर्यमा रहेर के के गर्नुपर्छ, कुन कुन नियमलाई पालना गर्नुपर्छ, यी सबै कुराहरू हेर्नुहोस्। पहिला पहिला वैदिक कालमा के नियम थियो भने ब्राह्मणको उपनयन संस्कार 8 वर्षमा गर्ने चलन, 8 वर्ष गर्नु उत्तम मानिन्छ। क्षेत्रीयहरूको लागि 11 वर्षसम्म अति उत्तम मानिएको छ है। क्षेत्रीयहरूको लागि यो क्रम बताएको छ। र यदि 16 वर्षबाट उता चाहिँ उपनयन संस्कार भयो भने त्यस्ता सन्ततिहरूले दिएको पिण्डा पानी पितृहरूले लिँदैनन् भनेको छ है। यी कुराहरू पनि पुराणहरूमा उल्लेख छ। त्यसै कारण हामीले आजकल अलि हामीलाई लाग्छ उपनयन संस्कार गर्न पनि बच्चाहरूको अलि ढिला ढिला होइन, अलि ठुलो उमेर भइसकेपछि पनि उपनयन संस्कारहरू भएको देखिन्छ। तर त्यस्तो संस्कारले त्यो अलिकति किनभने पितृ प्रसन्न हुँदैनन्, पितृ खुसी हुँदैनन्। 11 वर्ष 16 वर्षबाट उता नागेर जब उपनयन संस्कार भयो भने त्यसलाई धेरै उत्तम चाहिँ मानिँदैन, व्रात्य पनि भनिन्छ है, व्रात्य भनिन्छ। अनि त्यस्तो आफ्नो सन्ततिहरूले दिएका 16 वर्षबाट पछाडि गरिएका उपनयन संस्कारका सन्ततिहरूले दिएका पिण्डा होइन, जल तर्पणहरू पनि पितृहरूले लिँदैनन् भनेका छन् है। यी कुराहरू पनि हामीले यी सूक्ष्म सूक्ष्म कुराहरू हामीले बुझ्दै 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 जानुपर्छ है। यी नियमहरूलाई हामीले शास्त्रले बताएका नियमहरूलाई पालना गर्दै गएन भने पछि आफैलाई बडा कष्ट हुन्छ, धेरै दुःख भोग्नुपर्ने हुन्छ। त्यसैले ब्रह्मचर्य आश्रम भनेको 25 वर्षसम्मको उमेरको आश्रमलाई चाहिँ ब्रह्मचर्य भनिन्छ। अब 8 वर्षमा उपनयन संस्कार भयो, व्रतबन्ध संस्कार भयो। संस्कार भइसकेपछि पहिला पहिला त त्यो उपनयन संस्कार गरेर त्यो भिक्षा लिइसकेपछि त्यो बटुक घरमा बस्ने नियम थिएन। हेर्नुहोस्, सिधै जङ्गलमा जाने, गुरुको आश्रममा जाने, त्यहीँ बस्ने, 25 वर्षसम्म घर फर्किन पाइँदैन थियो। हेर्नुहोस् त, बटुकले सिधै गुरुसँग जाने, आश्रममा जाने, सँगै जाने, हवन गर्ने, समिधाहरू ल्याउने, गुरुको आश्रममा गाईको सेवा गर्ने, गुरुको सेवा गर्ने, गुरुलाई खुसी बनाउने, गुरुबाट वेद अध्ययन गर्ने, सम्पूर्ण वेदहरू सम्पूर्ण शास्त्रहरू सिक्ने, अभ्यास गर्ने, यी नियमहरू हुन्। हेर्नुहोस् है, हाम्रो नियममा यी कुराहरूलाई पनि हामीले बडा ख्याल राख्नुपर्छन्। चिसो चिसो हुँदै जान्छ यतिखेर भएपछि। हेर्नुहोस् है, गुरुको नियमहरूलाई पालना गर्दै जानुपर्ने नियम पहिला पहिला चाहिँ यी नियमहरू थिए। हेर्नुहोस् है, 25 वर्ष पुग्यो, सम्पूर्ण वेद अध्ययन गर्यो, शास्त्रहरू सिक्यो, गुरुहरूको आज्ञालाई पालना गर्यो, गुरु दक्षिणा दियो, गुरुलाई खुसी पार्यो। अब के गर्ने? इच्छा लाग्छ, स्वेच्छा लाग्छ।
सन्यास लिने, त्यतैबाट पनि सन्यास ग्रहण गर्ने विधि पनि छ। अब इच्छा छैन, अब म गृहस्थमा जान्छु, बिहा गर्छु, बालबच्चा हुन्छन्, अनि त्यस पछाडि मात्रै म सन्यास मार्गतिर लाग्छु भन्ने विधि पनि छन् है। 25 वर्षदेखि 50 वर्षसम्मको उमेर भनेको चाहिँ गृहस्थी आश्रम हो, गृहस्थमा रहने। जस्तै 50 वर्षसम्म मात्रै तोकिदिएको छ। त्यहाँ गृहस्थमा रहने, आफ्नै वर्णकी कन्यासँग विवाह गर्ने, अनि आफ्नो उचित भनौँ न, आफ्नो धन, आफ्नो वर्ण के हो, आफ्नो संस्कार के छ, त्यसमा मिल्दो खाले कन्यासँग विवाह गर्ने। त्यसपछि वैवाहिक जीवनमा पनि एक सन्तान भइसकेपछि, यो कथा धेरै बुझ्न महत्त्वपूर्ण कुरा छ है, म हजुरहरूलाई बताउँछु। वैवाहिक जीवनमा बाँधिसकेपछि पत्नी पति, पति पत्नीले एक सन्तान जन्माइसकेपछि ती पत्नी पतिको लागि आमा समान हुन्छन् भनेको छ। हेर्नुहोस् है, एक सन्तान भइसकेपछि पतिको लागि पत्नी के हुन्छन्, आमा समान के हुन्छन्, त्यति सम्मान गर्नु भनेको छ पत्नीको लागि। हेर्नुहोस्, पति पत्नी गृहस्थ आश्रम भनेको यस्तो पवित्र आश्रम हो। हेर्नुहोस्, गृहस्थ आश्रममा बसेर देव कार्य, पितृ कार्य सबैभन्दा मुख्य मान्य छ। गृहस्थीले कहिले पनि देव र पितृ कार्यलाई नभुल्नु, यी पितृ कार्यहरूलाई गर्दै जाने। किन त भने गृहस्थमा बसिसकेपछि धनको पनि आवश्यक पर्छ, थोरै आफ्नो व्यवहार चलाउनका लागि धनको आवश्यक पर्छ र सन्ततिको पनि, सन्तानको पनि आवश्यक पर्छ। धन र सन्तानको आवश्यकता पूर्तिको लागि हामीले के गर्नु पर्यो गृहस्थीहरूले भन्दा पितृलाई र देवतालाई खुसी पार्नु पर्यो। पितृ र देवता खुसी छन् भने सन्तति पनि हाम्रा अनुकूलका जन्मन्छन्, हामीले सोचे जस्ता भनौँ न सदाचार भएका यस्ता सन्तति जन्मन्छन्। जब पितृ प्रसन्न हुनु भएन, खुसी हुनु भएन भने हाम्रा सन्तति राम्रा जन्मे, खुनी जन्मन्छन् होइन। कोही आँखा नभएका, कान नभएका, गोडा नभएका, कस्ता यस्ता अपाङ्गहरू पनि जन्मन सक्छन्। पितृलाई नै खुसी गर्नुपर्छ र हाम्रो पूर्वजन्मको पनि कमाइ हो है। सन्तान राम्रो हुनको लागि हामीले पूर्वजन्ममा कस्तो कमाइ गरेका छौँ, के कर्म गरेर आएछौँ, त्यसै कारणले हामीले सन्तानलाई प्राप्त गर्न सक्ने हो। सन्तान प्राप्त गर्नु पनि सानो कुरा होइन है हजुर। राम्रो सन्तति प्राप्त गर्नु भनेको हाम्रो ठुलो भगवानको प्रसाद प्राप्त गरेका हौँ, कृपा प्राप्त गरेका हौँ है। गृहस्थमा बसिसकेपछि धन कमाउनु पर्यो, अलिअलि विषमता भइहाल्छ, अनि धनको धन पनि पितृले दिएर पाउने हो। त्यसैले देव कार्यमा, पितृ कार्यमा कहिले पनि गृहस्थीले भुल गर्नु हुँदैन, अल्छी गर्नु हुँदैन भन्ने कुराहरू यी शास्त्रहरूमा वर्णन गरेका छ है। यी कुराहरू पनि धेरै महत्त्वपूर्ण कुराहरू छन्। हजुरहरू सबैलाई मैले मध्याह्नकालीन सत्रमा स्वागत गरेँ। जोडिँदै जाउँ है प्रभु। सबैलाई दिव्य स्वागत छ मेरो लाइफमा, अति पवित्र कथाहरूमा। हेर्नुहोस् त, यति दिव्य कथा, यो शिव महापुराणको कथा है। अब गृहस्थी भए, गृहस्थी भइयो, गृहस्थीबाट पार पाइयो, 50 वर्ष भइयो, सन्तान पनि भए। अब सन्तान पनि आफ्नो व्यवहारहरू थाम्न सक्ने, व्यवहार बुझ्न सक्ने सबै कुरो भइसक्यो। अब पितामाताले के गरिदिने भन्दा त्यो घर व्यवहारका जति पनि जिम्मेवारीहरू छन् हैन, घर व्यवहारका ती सारा झन्झट आफूले लिने होइन है। अब आफू 50 वर्ष पुग्यो, छोराछोरीको बिहादान गरियो, छोराछोरी राम्रा भए, घर व्यवहार थाम्न सक्ने भयो भने अब व्यवहारको जिम्मा छोरा बुहारीलाई दिने, छोरा छैनन् छोरी ज्वाइँलाई दिने है। त्यो व्यवहार चटक्कै छोडिदिने आनन्दसँग भगवानको भजनमा, कीर्तनमा। 50 वर्षदेखि उता अब हामीले आदि जीवन हाम्रो के भनेको छ, 100 वर्ष आयुमा 50 वर्ष हैन, 50 वर्ष छ नि त, 50 वर्ष पुगेर सबै यो गृहस्थी ब्रह्मचर्य पालन गरिसकेपछि अबको जीवन भनेको चाहिँ एकदम वैरागी जीवन, हेर्नुहोस् है, वितरागी जीवन हुनुपर्छ। 50 वर्ष नागिसकेपछि अब हजुरहरू को को जोडिनु भएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट विदेशबाट, कुन उमेरको होइन, गृहस्थी, ब्रह्मचारी, सन्यासी, साधु, सन्त, महन्त, विद्यार्थी, शिक्षक, कुन कुनले हेर्दै हुनुहुन्छ मलाई केही थाहा छैन प्रभु। तर म हजुरहरूलाई यो लाइभबाट के भन्छु भने हजुरहरू गृहस्थी हुनुहुन्छ भने 50 वर्ष पुग्नुभयो यदि भएको छ भने हजुरका घरमा आफ्ना अनुकूलका छोरा बुहारी छोरी ज्वाइँ आफ्ना सन्तति नाति नातिनीहरूलाई छोरा पनि भयो नाति भए होइन, अकस्मात हजुर पुत्र शोकमा हुनुहुन्छ होला कोही कस होइन, भगवान्को खेला हो। हजुरहरूले के गरिदिने भने व्यवहार चटक्कै अब छोराका जिम्मामा छाडिदिने, बुझ्नुभयो। छोरालाई आनन्दसँग माया गरेर प्रेम गरेर छोरा बुहारीहरूलाई जिम्मा दिने, आफू पन्छिदिने, व्यवहारको त्यो नाम्रो आफूले लिएर बस्ने होइन है। बडा दुःख हुन्छ, बडा कष्ट हुन्छ। हामी अब 50 वर्षदेखिबाट सरल भइदिने, सोझो हुने, भगवानको भक्तको सङ्गत खोज्दै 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 हिँड्ने, सत्सङ्ग खोज्दै हिँड्ने होइन। यस्तै हो सत्सङ्ग खोज्दै भनेको। अब यसै गरी सुन्ने। अनि यो जीवनमा 50 वर्षदेखि 75 वर्षसम्मको उमेरलाई चाहिँ वानप्रस्थी भनेको छ। जङ्गलमा जाऊ भनेको छ। अब आजकल पहिला जस्तो सत्ययुग जस्तो वातावरण छैन होइन, बाहिर निस्किन सक्ने वातावरण पनि छैन, जङ्गलमा जाने वातावरण पनि छैन। जङ्गलमै नगए पनि मनबाट हामी वानप्रस्थी हौँ भनेर सिएका वस्त्र नलगाउने, एक रङ्गे कपडा, एक रङ्गे कपडा भगवान्लाई मनपर्छ है। सिएका वस्त्र नलगाउने, एक रङ्गे सादा सेतो पहेँलो भगवान्लाई मनपर्ने वस्त्र धारण गर्ने, एउटा च्यादर ओढ्ने, कम्मरमा एउटा बाँध्ने, सूर्यबाट पाकेका फलहरू के खान्छ थोरै खाने। अब धेरै खान पनि हुँदैन, 50 वर्ष भएपछि टन्न यति खाएर बस्यो भने के हुन्छ, पच्दैन, शरीरमा अनगिन्ती रोग लाग्छ। खान नजानेर त हो नि। हेर्नुहोस्, हामीलाई रोग लाग्ने भनेको अन्नलाई हामीले खान्छौँ, त्यही अन्नले हामीलाई खान्छ, जानेनौँ यदि भने। त्यसै कारण थोरै थोरै खान सिक्ने हामी। 50 वर्षदेखि आहार थोरै के गर्ने, सूर्यबाट पाकेका फल दुध, अन्न कम, जल अलि कम खाँदै गर्दै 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 थोरै ग्रहण गर्ने। अनि के भनेको छ भने एकान्त स्थानमा बसेर भगवत चिन्तन गर्ने, आत्मचिन्तन गर्ने, परमार्थ चिन्तन गर्ने, यस्ता सकिन्छ पाठहरू गर्ने, आफूले स्वाध्याय गर्ने। हेर्नुहोस् त कति आनन्द जीवन हुन्छ, सोच्नुहोस् त कति मजा आउँछ। 50 वर्षबाट उता पुगियोस् त जीवन कति आनन्द छ। हेर्नुहोस् त हजुरहरू कति भाग्यमानी हुनुहुन्छ होला, कति मेरो यहाँ लाइभमा जोडिनु भएको छ। 50 वर्ष यदि नाग्नु भएको छ भने दुखी नहुनुहोस् है, हजुरहरू बडा भाग्यमानी हुनुहुन्छ, बडा भाग्यमानी। अब के गर्ने बेला आयो, परमार्थको बाटो हिँड्ने बेला भयो, भगवानको चिन्तन गर्ने बेला भयो, भगवानको ध्यान गर्ने बेला भयो, भगवानको जप गर्ने बेला भयो। कम बोल्ने, मौन व्रत गर्ने है। वानप्रस्थी भइसकेपछि साधु साधु जीवन बिताउने, सादा जीवन बिताउने 50 वर्षबाट उता लागेपछि यो चाहिँ वानप्रस्थीले गर्ने। एक गाउँमा एक रातभन्दा नबस्नु पनि भनेको छ है। किन भनेको यो भन्दा एक रातभन्दा बढी बस्दै जुन ठाउँमा पनि हामी लामो समय बस्यौँ भने त्यो ठाउँको मोह हुन्छ, मोह हटोस् भन्नको लागि है। किन नबस्नु भनेको होइन। त्यहाँ बस्दा त्यहाँका चराचुरुङ्गीसँग, मैले भर्खरको लाइभ हेर्नुभयो होला, मैले भरतको कथा सुनाएँ, जड भरतको भागवतको। चराचुरुङ्गीहरूसँग माया बस्ला, त्यहाँका मुसा बिराला सर्प आदिसँग प्रेम बस्ला, ती गाउँका कुनै व्यक्तिहरूसँग माया बस्ला। मायाबाट अब टाढा हुन थाल्ने, मायाबाट पन्छिने र भगवानको चिन्तनमा हामी लाग्ने। हेर्नुहोस् है, यी कथाहरू हामीले बडा बुझ्नुपर्ने, धेरै मनन गर्नुपर्ने कथाहरू छन्। हजुर सबैजनालाई मेरो यो मध्याह्नकालीन सत्र है, यतिखेर शिवपुराणकै कथा हो मेरो। 1 घन्टा चाहिँ लस भयो, अघि मैले भागवतको कथा गरेँ। हजुर सबैजना जोडिँदै जानुहोला। यो पवित्र ग्रन्थ, यो शिवपुराण भनेको 18 महापुराण मध्येको चौथो महापुराण है। पहिला चाहिँ 12वटा संहिता थिए। वेदव्यासजीले कलिका मनुष्यहरूले यी पुरै संहिता पढ्ने उनीहरूको गति नपुग्ला भनेर 7 संहिता भएको दिव्य ग्रन्थ बनाउनु हो। यो ग्रन्थको नाम हो शिवपुराण। अहिले मैले विद्मेश्वर संहिताको कथा चलाइरहेको छु है। पहिलो संहिता विद्मेश्वर संहिता, दोस्रो संहिता हो रुद्र संहिता। रुद्र संहितामा 5वटा खण्ड छन्। के के छन् त? सृष्टिखण्ड, सतीखण्ड, पार्वती खण्ड, कुमार खण्ड, युद्ध खण्ड, यी 5वटा खण्ड छन् रुद्र संहितामा। तत्पश्चात शतरुद्र संहिता छ। भोलेनाथ भगवान शङ्करका 100वटा अवतार हेर्नुहोस्। यी भगवान शङ्करका 100वटा अवतार लिएर भगवानले कस्ता कस्ता लीला अद्भुतहरू लीला गर्नुभयो, यो कथा म हजुरहरू सामु लिएर आउँदैछु, आउँछु सधैँ यति समयमै है। यो समय चाहिँ शिवपुराणलाई दिएको छु मैले। यो समय शिवपुराणको सत्सङ्ग गर्ने समय, जोडिँदै जानुहोला। शतरुद्र संहितामा भगवान शङ्करका 100वटा अवतार भएका छन्। 100वटा अवतार लिएर के के गर्नुभयो त भगवान शङ्करले, यो कथा छ शतरुद्र संहितामा। अनि आउँछ कोटि रुद्र संहिता। भगवानका कोटि अवतार छन्, त्यसैभित्रमा पनि भगवान विष्णुले गर्नुभएको शिव सहस्त्र नाम पाठ छ। 1000 नाम भगवान शिवको। भगवान विष्णुले भगवान शिवको ध्यान गर्दा, भगवान शिवको तपस्या गर्दा भगवानलाई खुसी पार्न 1000 नाम कमल फुल चढाउँदै भगवानलाई 1000 नामले भगवान शङ्करको पूजा गर्नुभएको छ कोटि रुद्र संहितामा। हेर्नुहोस्, अति पवित्र ग्रन्थ कोटि रुद्र संहिता। त्यसपछि आउँछ उमा संहिता। उमा संहितामा भगवती पार्वती देवीका सारा महिमा कथाहरू छन्। यहाँ धेरै पिप्पलाद आदि मुनिहरूका कथा छन्। भगवान कृष्णले कति कथा शिवको तपस्या गर्नुभएको छ, सबै कथा आउँछ। उपमन्यु ऋषिको कथा आउँछ उमा संहितामा। धेरै कथाहरू छन्। सूर्यवंशी चन्द्रवंशी राजाहरूका कथा पनि छन् उमा संहितामा। देवीका सम्पूर्ण हैन चण्डीका कथाहरू प्राय उमा संहितामा वर्णन गरेका छ है। हजुरहरू सबैजनालाई स्वागत छ। तत्पश्चात अब आउँछ के त कैलाश संहिता। कैलाश संहितामा चाहिँ प्राय सन्यास विधि छ है। सन्यास लिने विधि, सन्यासीहरूले गर्ने नियम, सन्यासीको प्राण गइसकेपछि के गर्ने ती विधि र सन्यास लिँदाखेरि गरिने जुन पहिला सुरुमा गरिने बिरजा होमको कथा प्रसङ्ग छ। र यो कैलाश संहितामा चाहिँ सुब्रमण्यम कुमारले वामदेव ऋषिलाई वेदका महावाक्यहरू वर्णन गरेर सुनाउनु भएको छ। वेदको महावाक्य अति दिव्य दिव्य छन्। वेदको महावाक्य ल हेर्नु त, सम्पूर्ण सार यो शिवपुराण बुझिसकेपछि बुझ्नुपर्ने कुरो केही बाँकी नै थिएन है प्रभु। यति दिव्य कथाहरू छन् यो शिवपुराणमा। जोडिँदै जानुहोला, मेरो यो च्यानललाई माया पनि गरिदिँदै जानुहोला है। सबैले एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला यो भिडियोलाई। यति पवित्र कथा छ यो है। सबैलाई स्वागत छ। तत्पश्चात कुमार संहितापछि के आउँछ? कैलाश संहितापछि भगवानको वायवीय संहिताको पूर्वार्ध र उत्तरार्ध दुईटा भाग छ है। यति कथा छन् हेर्नुहोस्। त्यो वायवीय संहितामा त सीमै छैन, वायु देवताले बताउनु भएको कथा, त्यति पवित्र कथाहरू छन्। जोडिँदै जाउँ है हजुर। म सबै हजुरहरूलाई भ्याएसम्म, मेरो क्षमताले र भ्याएसम्म यी सबै कथा म प्रत्येक दिन एक एक गरेर हजुरहरूलाई अध्याय पछिको सार सार है, सार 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 कथा झिक्दै हजुरहरूलाई बताउँदै जानेछु। कोही पनि नछुटिनु होला यो पवित्र कथामा, दिव्य कथामा। यी पवित्र कुराहरू यो दुर्लभ भाग्यले पाइन्छ। हेर्नुहोस्, हजुरहरूको पनि ठुलो भाग्य रहेछ, मेरो पनि ठुलो भाग्य रहेछ। यो भाग्य नभएको भए मैले यो कथा सुनाउन कहाँबाट पाउँथेँ, हजुरहरूले सुन्न कहाँबाट पाउनुहुन्थ्यो? कहाँको दुःख संसारले मलाई झेल्थ्यो होला होइन, संसारमा डुब्थेँ होला। प्रभु परमात्माको कृपा बहुत खुसी लाग्छ। हेर्नुहोस्, भगवान्ले मलाई यत्रो कृपा प्रसाद यस्तो मार्गमा लगाइदिनु भयो, बडा खुसी छु। हजुरहरू पनि लागौँ है, केही छैन संसार, केही छैन। हेर्नुहोस्, यसैमा लागौँ, यसैमा लागौँ, यसैमा लागौँ, सकिन्छ जति बोली आउँछ बोलुन्जेलसम्म सत्सङ्ग गरौँ गरौँ गरौँ। रोकिएपछि सकियो, यो बाणी रोकियो सकियो है। त्यसकारण म हजुरहरूलाई यिनै कुराहरू लिएर उपस्थित भएकी छु। वानप्रस्थी जीवन है, 50 वर्षदेखि 75 वर्षसम्मको उमेर भनेको वानप्रस्थी जीवन, जङ्गलमा जाने है वानप्रस्थी जीवन। तत्पश्चात अब 75बाट उता त ल हेर्नुहोस् कति पुगिसक्नु पनि भइसक्यो होला। अहिले त 80 80 85 वर्षको बुवाहरूलेसम्म मोबाइल बोकेर हिँड्नु भएको हुन्छ। हेर्नुहोस्, यस्तो मोबाइल चलाउनुहुन्छ। त्यो बसेर चौतारीमा बसेर मोबाइल हेरेर गफ गर्न चाटो, मेरो यो लाइभमा बसेर आनन्दले कथा सुनिदिए कस्तो हुन्थ्यो हेर्नुहोस् त। अहिले जमाना पनि अचम्म लाग्छ हेर्नुहोस्।
80 वर्षको 50 अस्ति मात्रै म भन्छु घटना, हेर्नुहोस्। गणेश मन्दिरमा, मेरो तुफान गणेश मन्दिरमा भागवत कथा छ। आँखा लगभग बन्द बन्दै जस्तो छ, मोबाइल बडो मोबाइल बोक्नु भएको छ बिचरा, होइन। यो मोबाइलमा नानी यहाँ खोतिनुहोस् खोतिनुहोस्, त्यस्ता महँगा महँगा मोबाइल बोकेर बुढा मान्छे, त्यसमा त राम्रा राम्रा पनि त कुराहरू आउँथ्यो होला, राम्रा आउँछन् होइन। यी कथाहरूलाई मजाले बसेर हेरे त हुन्थ्यो नि, सुने हुन्थ्यो नि, आँखा नदेखे पनि सुन्दा पनि आनन्दै आउने कथाहरू बताइरहेको छु, बुझिने गरी। कति सजिलो, कति आनन्द हुन्छ हेर्नुहोस्, कति मन बुझ्छ। हजुरहरूलाई कति व्यवहारका टेन्सन होलान् होइन, कति अशान्त मन छ होला। सुन्दै जाने, यो लाइभमा चाहिँ जोडिँदै जानु होला है। कहिले के कथा आउँछ, कहिले के प्रसङ्ग आउँछ, एउटै कुरो दोहोरिएर आउँदैन। त्यही भएर नयाँ नयाँ कुराहरूको ज्ञान हुन्छ, हाम्रो जीवन सफल हुन्छ। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, घरमा बाबा आमा बुढा आमाहरूले बुवा बाबाहरूले मोबाइल बोक्नु भएको छैन, यहाँ मोबाइलमा उहाँको लाइभ आउँछ भनेर जोड दिएर राख्नुभयो हुन्छ, आफूले सुन्न नभ्याए पनि है। बुवा आमाहरूलाई, सानो बिरामीहरूलाई, बिरामी हुनुहुन्छ होला, कोही उठ्न सक्नुहुन्न, कोही प्यारालाइज भएर ओछ्यानमा बस्नुभएको हुन्छ, होइन, शरीरको त भर हुँदैन। त्यसैले सुनेर बस्ने। हेर्नुहोस्, हाम्रो सम्पत्ति भनेको सारा जति जम्मा थुपार्नु भनेको यति हो, यो बाहेक केही सम्पत्ति छैन हाम्रो, लाने केही रहेनछ त, अनि के को चिन्ता हो हेर्नुहोस् त। एउटा भनेको छ कि हेर्नुहोस् त, एउटा श्लोक कति महत्त्वपूर्ण लाग्छ मलाई, बच्चैमा याद गरेको श्लोक। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते, नो चेदर्भक जीवनाय जननी स्तन्यं कथं निःसरेत्। इत्यालोच्य मुहुर्मुहुर्यदि पति लक्ष्मीपते केवलं त्वत्पादाम्बुज केवलेन सततं कालो मया नीयते। कति राम्रो श्लोक हेर्नुहोस् त। यत्रो भगवान्ले हामीलाई व्यवस्था मिलाइदिनु भएको छ। हामी जन्मेदेखि अहिलेसम्म कति व्यवस्था मिलाइदिनु भएको छ हेर्नुहोस् त। हामीलाई खानाको लागि के चिन्ता, खानाको लागि के चिन्ता हेर्नुहोस् न। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते। सारा विश्वलाई पाल्ने भगवान हुनुहुन्छ भने म खानाकै लागि के को दौडधुप हो यो? खानेको लागि गरे होइन र हामीले यो दुःख होइन, भ्याइ नभ्याइ फुर्सद भनेको लाउन खान बस्न यति होइन र। के चाहिँ चाहिएको छ त हामीलाई? यिनै सबै कुरा भगवान्ले व्यवस्थित तरिकाले पठाउनु भएको छ। हेर्नुहोस् है, प्रसङ्ग हजुरलाई बताउँछु। हामी जब आमाका गर्भमा जब प्रवेश गर्छौँ, आमाका गर्भमा बसेर आएको हो नि सबैजना, होइन र? सबैजना हो नि, भन्नुहोस् त, सबैजना बसेर आएको हो। तर बसेर आछौँ, तर भगवान्ले त्यो आमाका गर्भभित्र यस्तो व्यवस्थित तरिकाको घर बनाइदिनु भएको छ। आमाका गर्भमा त्यस्तो राम्रो घरमा बसेर आछौँ, हो कि होइन ल भन्नुहोस् त। त्यो साँगुरो ठाउँ भए पनि कति व्यवस्था छ त्यहाँ, छ कि छैन? त्यो गर्भमा हामीले बनाएको व्यवस्था हो त यो व्यवस्था हाम्रो हो त ल भन्नुहोस् त। त्यो गर्भमा आमा, हामी सबै मानव प्राणी जन्तु सबै जति जन्म्यौँ, सबै सालनालसहित जन्मने सम्पूर्ण जति सृष्टि भयौँ हामी सबै जतिसुकै अहिले जुन जुन पदमा छौँ, जुन धानमा छौँ, हामी आमाका गर्भमा त्यो भगवान्ले बनाउनु भएको व्यवस्थित घरमा बसेर पहिला आएको हो। भगवान्ले बनाउनु भएको व्यवस्थित घर छ, त्यहाँ आमाले खाएको खाने त्यो सालनालबाट त्यो बच्चालाई पुग्ने त्यो व्यवस्था हामीले बनायो हो त, मान्छेले बनायो हो त त्यो सृष्टि। हेर्नुहोस् त कतिसम्म हामीले सोच्न सक्छौँ हेर्नुहोस् न। त्यो साल नालबाट चाहिँ हामीले भोजनको खुवाउने, त्यो बच्चालाई बढाइदिने होइन, त्यो बच्चाले टोयलेट गर्ला होइन त, बच्चा खाएपछि त टोयलेट गर्नु पर्यो, त्यो व्यवस्था छ कि छैन गर्भमा? हेर्नुहोस् कस्तो कस्तो साधन। अनि अब जन्मिएला बच्चो जन्मिसकेपछि उसले केही खान सक्दैन। अनि त्यही बेलादेखि नै जब बच्चोलाई भगवान्ले आमाको त्यो गर्भमा बच्चो छ, स्तनमा दुध पनि हालिदिनु भएको हुन्छ खुवाउनको लागि, उसको व्यवस्था होस् भनेर व्यवस्थित गरिदिए होइन त, त्यो हामीले गरेको हो त। ल भन्नुहोस् त, जब गर्भमा बच्चा बस्यो आमाको गर्भमा, अनि के भइदिन्छ, भगवान्ले त्यो बच्चालाई खुवाउने कुरो पनि सँगसँगै व्यवस्था गरेर पठाइदिनुहुन्छ। हेर्नुहोस्, भगवान्को व्यवस्थामा कहीँ पनि तलमाथि छैन। परमात्माले गर्नुभएको व्यवस्थामा अलिकति पनि गडबडी पनि छैन, तलमाथि पनि छैन। हामीले गरेको व्यवस्थामा त बिग्रन्छ, मिल्दैन। हामीले गर्न खोज्छौँ, व्यवस्था मिलाउन सक्छौँ। त्यो खेतबालीमा हामीले धान लगाउँछौँ, धान त्यो सर्ने, त्यो बढ्ने, त्यो फुल लाग्ने, फल लाग्ने, पाक्ने, यो हाम्रो व्यवस्था हो, हाम्रो व्यवस्था होइन हजुर। त्यो धानमा गिडो लाग्ने, पाक्ने, फुल लाग्ने, बढ्ने, फेरि यी सबै धान मकै अन्नबाली हेर्नुहोस्, फल हेर्नुहोस्, फुल हेर्नुहोस्, यो प्रकृति कस्तो भगवान्ले कतिसम्म व्यवस्था मिलाइदिनु भएको छ। जब त्यो बालक जति बेलासम्म आमाको आश्रयमा हुन्छ, आमाको आश्रयमा हुन्छ, उसको सहारा कोही हुँदैन, उसको सहारा त्यो बालकको कोही हुँदैन, त्यतिखेरसम्म आमाको स्तनमा दुध भरिदिइराख्नु भएको हुन्छ। सहारा उसको आमा बाहेक कोही हुँदैन त्यो बच्चाको, होइन। हाम्रो थिएन पहिला, हाम्रो आमाको स्तनमा दुध भरिदिनु भएको थियो भगवान्ले, थियो कि थिएन त? हामीले केही गर्न बोल्न नसक्ने बेलामा, हिँड्न नसक्ने बेलामा, चल्न नसक्ने बेलामा, त्यति बेलासम्म हामीले अनाथ अवस्थामा हाम्रो रक्षक भगवान् हुनुहुन्थ्यो, हुनुहुन्थ्यो कि हुनुहुन्थेन? ल भन्नुहोस् त। अनाथ जतिखेर थियौँ हामी त्यतिखेर भगवान् हुनुहुन्थ्यो हाम्रो सहारामा। आमाको स्तनमा दुध, अर्थ खान सक्दैन बच्चोले, के गर्छ? दुध खान्छ, आमाको दुध खान्छ 5 वर्षसम्म। जब बच्चोले के गर्छ, अब के गर्यौँ हामीले, बच्चो अब अर्को बच्चो फेरि हामी पनि त्यही भएर आएको हो, के गर्यौँ? जब यो मेरो आमा, यो अर्काकी आमा, यो मेरी दिदी, यो अर्काकी दिदी, यो मेरो बाबा, यो अर्काको बाबा, यो मेरो घर, यो अर्काको घर, न त र म छुट्टियो। अब भन्न थाल्छ बच्चाले, भन्छ कि भन्दैन, 6 7 8 9 10 वर्ष भएपछि यो मेरो घर, यो अर्काको घर, यो यहाँ, यो त्यहाँ। जब भिन्नता देख्न थाल्यो, तँलाई मैले हात गोडा दिएको छु, मैले सम्पूर्ण इन्द्रियहरू बलवान बनाएर पठाएको छु पृथ्वी तलमा, अब गरेर खा। ब्रह्माण्ड पनि छ, पृथ्वी पनि बनाइदिएको छु, जमिन पनि दिएको छु, यी हात गोडा दिमाग दिएको छु, विवेक दिएको छु, अब आफ्नो बुद्धिले के कतापट्टि बुद्धि लाउँदा हुन्छ भनेर भगवान्ले छोडिदिनुहुन्छ। अब कता लाग्यो त्यो बेलादेखि त्यो बच्चा कता लाग्यो? अब हेर्नुहोस् है, 10 वर्षदेखिबाट 50 वर्षसम्म ए झन्झट कहाँ कहाँ। अब भगवान्ले शरणागति दिनुहुन्छ त कहाँ छ उसको दिमाग, त्यतापट्टि फर्केकै छैन। भगवान् गर्भमा बसेर यसरी हात जोडेको थियो र पो उसको रक्षा गरे हो त, होइन? गर्भमा बसेर हात जोडेर आएको भने त्यतिखेर पो भगवान्लाई सहारा नै छैन, केही छैन, पुकारा गरेको थियो र पो भगवान्ले हेर्नुभयो। हेर्नुहोस्, त्यसरी का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेत दर्भक जीवनाय जननी स्तन्यम कथम निसरेत। यति राम्रो श्लोक छ हेर्नुहोस् त, सबै महापुरुषहरूले मन पराएको श्लोक हो यो। यति पवित्र श्लोक छ हेर्नुहोस् है, यति पवित्र कथाहरू आइरहेछन्, यति दिव्य कथाहरू छन्। हजुर सबैहरू जोडिनुहोस् न है हजुर सबैजना। जब त्यस 75बाट उता लाग्यो सन्यासी जीवन। अब सन्यासी जीवन, अब सन्यासी चाहिँ कसलाई भन्ने फेरि हेर्नुहोस् है, सन्यासी भन्ने कसलाई होइन? अब यस्तो पहेँलो लुगा लगाइरहेको छु मैले, यो नातो बाँधिरहेको छु, यो पहेँलो लुगा लगाइरहेको छु, यो त जोगिने नै रहेछ, यो पनि सन्यासी नै रहेछ भन्ठान्नु होला। लुगाले सन्यासी हुँदैन है, लुगाले सन्यासी हुँदैन एउटा कुरा। अर्को, जबसम्म अनाश्रित, भगवान् कृष्णले के भन्नुभएको छ गीताजीमा, अनाश्रितः कर्मफलम कार्यम कर्म करोति यः ससन्यासी च योगी च न निरग्निर्न चाक्रियः भनेको छ। अनाश्रित कर्म गर्नेवाला, गरेको कर्मको फल आशा नराख्नेवाला, कर्म गरिरहेछ फलको आशा छैन, वितरागी वैरागी, जसले शरीरलाई आफू मान्दैन, शरीर नै जसको दृष्टिमा छैन। हेर्नुहोस्, हाम्रो दृष्टिमा त छ नि, छैन र? म भन्छु नि, म त ल हेर्नुहोस्, एउटा अचम्मको कुरो हो। म भन्छु यो थुप्रोलाई, यो त अन्नमय शरीर, अन्नले बढेको थुप्रो त हो नि, यो त वास्तवमा केही त होइन नि, होइन? अन्न खाएर बढ्दै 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 गएर यत्रो भयो, यत्रो शरीर, यत्रोबाट अहिले यत्रो भयो। यो सबै अन्नको थुप्रो हो यो, त्यति होइन यो शरीर। हेर्नुहोस्, यो शरीरमा किन मोह गर्दैनन् त साधुले, सन्यासीले? हेर्नुहोस् त, भन्दा यो शरीर आफू होइन, यो हुँदै होइन, माया हुँदैन, यसको माया छैन यो शरीरको। हेर्नुहोस्, जबसम्म माया हुन्छ तबसम्म हामी भगवानको भक्त पनि हुन सक्दैनौँ, सन्यासी त कुरै छोडिदिउँ। सन्यासी हुनको लागि सामान्य कुरो छैन है। हामीलाई लाग्छ ए घरबार बिग्रियो होइन, घरमा पति पत्नी भइसकेपछि कुरो मिलेन, झगडा पर्यो होइन, व्यवहार मिलेन, बिग्रियो व्यवहार, छोराबुहारीले रिस गरे होइन, घरमा बस्ने वातावरण भएन, अनि खानेकुरा भएन, अब जोगी भएर बरु देवघाटतिर यसो काशीतिर गएर बस्न पाए, त्यहाँतिर चाहिँ सुख, त्यस्तो सुख खोज्न गइन्छ। हेर्नुहोस्, सुख त्यो होइन। सन्यासी हुनलाई यहाँ सन्यासी भए देवघाटा नि होइन्छ, काशीमा नि होइन्छ। हेर्नुहोस्, यहाँ मन बिग्रेको मान्छे उहाँ गएर नि सप्रिँदैन। हेर्नुहोस्, के हुनुपर्छ हामीले भन्दा जबसम्म हामीले यथार्थ रूपको बोध गर्दैनौँ, यो संसार मिथ्या छ, यो शरीर मिथ्या छ, यो सम्पूर्ण देखिएको, सुनिएको, जानिएको, बोलिएको, चाखेको हर कुराको मिथ्याता, मिथ्या बोध हुनु पर्यो हामीले। थाहा त छ नि ब्रह्म यो जगत भने त स्वप्न जस्तै हो अरे भनेर त हिँड्छौँ, भन्न सजिलो छ, त्यसको अनुभूति गरेर त्यसलाई त्याग्न गाह्रो छैन हामीले। ल हेर्नुहोस्, सन्यासीमा त कस्तोलाई मान्छु भने नि अझ शिवरात्रिमा हजुरहरू पशुपति जानुभएको छ कि छैन? छ कि छैन है? यहाँ कमेन्टमा लेख्नु होला। शिवरात्रिमा जानुभएको छ होला। शिवरात्रिमा हाम्रो इन्डियाबाट लाखौँका हजारौँका सङ्ख्यामा ती नाङ्गा बाबा आउनुहुन्छ कि आउनुहुन्न? नागा बाबा हेर्नुहोस् है, नागा बाबा आउनुभएको छ नि। जुन नागा बाबा संसारमा निर्वस्त्र भएर हिँड्न सक्छ कसैले भन्नुहोस्, एउटा दिमागमा हामी गएर त खिजाउँछौँ त्यहाँ गएर यस्ता बाबा आएछन्, यस्ता आएछन् भन्ने। यो संसारमा उदाङ्ग निर्वस्त्र भएर हिँड्नु भने एउटा ठुलो त्याग छ कि छैन ल भन्नुहोस्, भन्नुहोस् त। सन्यासी हामी त त्यस्तो बाबालाई चाहिँ त्याग त्यो झनै लुगा टन्न लगाएको 20वटा आश्रममा गए टनाटन भएका बच्चाहरू पालेर संसारलाई गरेर चाहिँ बैङ्कमा चाहिँ करोडौँ जम्मा गरेर बसेका सन्यासी पनि होला। आश्रम टनाटन होइन, बच्चा टनाटन आफ्नो प्रचारका लागि पनि राखेका हुन्छन् कतिले, आफ्नो प्रचारका लागि शिष्य राख्ने, हेर्नुहोस् चेला राख्ने, ज्ञानी बनाउने त्यागी बनाउनु त परै जाओस्। हेर्नुहोस्, म कसलाई सन्यासी मान्छु भन्दा जो व्यक्तिले यो संसारको लज्जालाई त्याग्यो, काम छोड्यो, घर छोड्यो, अनि के गर्यो, नाङ्गै भएर हिँड्यो। ल सकोस् त, सकोस्, अनि त्यो सन्यासी होला। सन्यासी चाहिँ त्यो हो, महासन्यासी। सुन्नु, पशुपतिमा आएका जति पनि ती नागा बाबा छन् उनको चाहिँ तपस्या गर्छु, प्रणाम गर्छु। त्यागी त्यसरी हुनुपर्छ। उनको घर छैन, हेर्नुहोस्, छ त। अब कहाँ बस्छन् ती? शिवरात्रिमा आउँछन्, देखिन्छन्, अब गएर कन्दरामा बस्ने हुन्। घर पनि छैन, आश्रम पनि छैन, बस्ने कन्दरामा गुफातिर एकैचोटि देखिने हुन् ती नागा बाबाहरू। हेर्नुहोस्, त्यसै कारणले सन्यासी भनेको अनाश्रित कर्मफलम, बुझ्यौ कि होइन? ल भन्नुहोस् है, सबैले भन्नुहोला, बुझ्नुहोला। हेर्नुहोस्, सन्यास लिन सजिलो छैन। म सन्यासी भइदिन्छु, जोगी भइदिन्छु, ए सुख सुख त जोगीमा हुने रहेछ। सामान्य हामीले यो सन्यास हुनको लागि सर्वस्व त्याग नै सन्यास हो। सर्वस्व त्याग, हेर्नुहोस् है, सबै त्याग्नु पर्यो। एउटा सामान्य हामीले सुर्ती खाने गरे होला होइन, चुरोट खाने बानी होला कसैको, कसैको मासु खाने बानी होला, कसैका के के भनौँ न नराम्रा बानीहरू होलान्, स्वभाव होलान्, ती कुरा त त्याग्न सक्दैन। शरीरसम्म त्यागेर हिँड्न सक्छ, शरीर त्याग्न सक्छ, धन त्याग्न सक्छ, यी मोह संसार सबै नै त्याग्नु पर्यो। त्याग प्रधान हुन्छ सन्यासी हुनको लागि। वैराग ऊ त केवल एक हुन्छ, दोस्रो अर्को छैन। हेर्नुहोस्, सन्यासमा त्यस्तो विधिहरू बताएका छन् है, यहाँ बुझ्नु होला। त्यही भएर हामी भन्छौँ नि, अनाश्रित कर्मफलम कार्यम कर्म करोति ससन्यासी च योगी छ न निरग्निर्न चाक्रिय। अक्रिय भएर बसेको छ। हिजोआज योग भन्छौँ नि हामी, योग होइन, योगको चलन आएको छ नि होइन, योग। त्यो योग केवल शरीर नहल्लाउनु मात्रै योग होइन है। शरीर यसरी हल्लाएन, थिर गरेर बस्यो, ल त्यो त योगी रहेछ जस्तो लाग्छ।
मन चाहिँ नहल्लिनु योगी हो। शरीर हल्लियोस्, हिँडोस्, चलोस्, केही छैन, तर यो मन चाहिँ के गर्ने, थिर राख्ने, अक्रिय हुने, मनले कर्म नगर्ने। मनबाट कर्म हुन्जेलसम्म योगी हुँदैन, सन्यासी हुँदैन। मनबाट हाम्रो कर्म हुनेजेलसम्म, अब हात बोली मुख नाक कान आँखा यिनको त कुरै छोडिदिउँ, मनबाट कर्म हुन्जेलसम्म पनि हामी सन्यासी हुन सक्दैनौँ, योगी पनि हुन सक्दैनौँ। मनबाट कर्म हुन छोड्नु पर्यो, छुट्नु पर्यो। हेर्नुहोस् कुन स्थितिमा पुग्नुपर्ने रहेछ योगी हुन। योगी हुन र सन्यासी, जोगी भन्छौँ नि होइन, मैले हिजो पनि भने, जोगी भनेर जोगीको घृणा गर्छ। जोगी भने त जोगिनु भने होइन, जोगिनु भने कहाँबाट भन्दा मोहबाट जोगिने, कामबाट जोगिने, क्रोधबाट जोगिने। हामीले चाहिँ जोगी भनेको चाहिँ माग्ने हो भन्छौँ होइन, अलि तल्लो रूपमा लिन्छौँ। जोगी भनेको जोगिने हो, हर कुराबाट जोगिने हो, माया बन्धनबाट जोगिने, कामबाट जोगिने, क्रोधबाट जोगिने, लोभबाट जोगिने। लोभ त झनै खतरनाक, हेर्नुहोस्, लोभ त झनै बडा। मैले बिहान महाभारतको वन पर्वको यक्ष र युधिष्ठिरको संवाद बताएको थिएँ, मेरो लाइभ हेर्दै पनि जानु होला, अगाडिका 2 घन्टा अगाडिका बिहान 7 बजेको लाइभ हेर्नु होला। यक्ष र युधिष्ठिरको जुन प्रश्न उत्तरको संवादको कथा वन पर्वको कथा बताएको छु, त्यहाँ सबै यक्षले प्रश्न गरेका छन्, युधिष्ठिरले उत्तर बताइरहेछन्। सुख के हो, योगी के हो, सब कुरा त्यहाँबाट पनि धेरै ज्ञान लिन सकिन्छ। फेरि एकपटक गएर हेर्नु पनि होला है, यो लाइभ सकेपछि त्यहाँ गएर पनि हेर्नु होला। हेर्नुहोस्, सन्यासी भनेको चाहिँ त्यागी, त्यागी भनेको आफ्नो शरीरको नै त्याग। यो शरीर नै म होइन, म छैन, म छैन भनेर हिँड्न सक्नु पर्यो। मैले हजुरलाई तपाईँ हुनुहुन्न भन्यो भने के भन्नुहुन्छ? मैले यहाँ अहिले लाइभमा जति जोडिनु भएको छ नि, हजुर त हुनुहुन्न भन्यो भने पत्याउनुहुन्छ? हजुरको शरीर छैन भन्दा हुन्छ त? मान्नुहुन्छ त? देखिया छ नि। असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। हेर्नुहोस् कुन स्थितिमा पुगेका हुन्छन् साधु योगीहरू। असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। होइन ल, नेपाली श्लोक लेखनाथले लेख्नु भएको। हेर्नुहोस् त, यो संसारलाई असत्य भनेको छ होइन, मिथ्या, असत्य, सत्य, सत, असत, मिथ्या, यी तिनवटा कुराको परिभाषा छ है वेदान्तमा। सत भन्ने के त? सत वस्तु भन्ने के त? यसको छोटो परिभाषा सर्टकटमा दिन्छ है त। सत के हो त? हुनुमा भएको वस्तु सत, यति हो यसको परिभाषा। जो हुनुमा भएको छ त्यो वस्तु सत है, जो हुनुमा नभएको वस्तु असत। अनि मिथ्या भनेको जो वस्तु छँदै छैन, देखिनमा आउँछ भने त्यो चाहिँ मिथ्या। ब्रह्म सत्यम जगन मिथ्या, जीवो ब्रह्मैव नापरः भनेको छ। ब्रह्म चाहिँ सत्य छ, जगत चाहिँ मिथ्या छ, जीव चाहिँ ब्रह्म नै हो, अर्को होइन भनेर जो वेदान्ती छ, जसले दर्शन बुझ्यो, त्यसले सम्पूर्ण कुरा बुझ्यो। ल हेर्नुहोस् है, दर्शनमा पनि रुचि राख्नुपर्छ है हामीले। कर्ममा मात्रै, त्यसैमा मात्रै रुमल लिएर मात्रै हुँदैन। दर्शनमा रुचि राखिसकेपछि त्यो मान्छे बलियो हुन्छ, ऊ मान्छे त्यागी हुन्छ, वैरागी हुन्छ। लोभ हट्यो, मोह हट्यो, सबै कुरामा उसले सबै मिथ्या देख्छ र आफ्नो तत्त्व, आत्मतत्त्वमा आफूमा आफूमा रमाउन सिक्छ। दर्शनमा विश्वास गर्ने व्यक्ति आफूमा रमाउन सिक्छ, त्यसलाई कुनै पनि शोकले छुँदैन। हेर्नुहोस्, दर्शनमा विश्वास गरेको मान्छेलाई न लोभले छुन्छ, न मोहले छुन्छ, न शोकले छुन्छ, छुँदैन। सम्पूर्ण कुराको त्याग नै सन्यास, सम्पूर्ण कुराको त्याग नभइकन सन्यास हुँदैन। है सन्यास योगमा पुग्नलाई चाहिँ धेरै नै गाह्रो, सामान्य व्यक्ति चाहिँ सक्दैन, सक्दैन। हेर्नुहोस् है, सजिलो छैन सन्यास मार्गमा जानको लागि, सजिलो छैन। सम्पूर्ण कुरा त्याग्नुपर्छ सन्यास मार्गमा जानको लागि। यी कुराहरूको वर्णन गरिएको छ हेर्नुहोस् त। त्यसपछि यहाँ अनेकौँ प्रसङ्गहरू बताएको छ है। म त यो कथाको प्रसङ्गभन्दा पनि सत्सङ्गपट्टि गएँ। यहाँ चारवटा आश्रम बताउने क्रममा मैले हजुरहरूलाई यी प्रसङ्ग बताएको हुँ है। अब यहाँ फेरि 7 बारमा गर्ने कार्यको वर्णन आयो। अब फेरि कथापट्टि गएँ है, अलिकति एक दुई अध्याय बढाउँ। यो कथामा के छ भन्दा यहाँ कसले बताउनु, नन्दिकेश्वरले सनतकुमार बताउँदै हुनुहुन्छ। आइतबार 7वटा बार हुन्छन् होइन, आइत, सोम, मङ्गल, बृहस्पति, शुक्र, शनि। यी बारमा आइतबार व्रत लियो सूर्यनारायणको भने आरोग्य प्राप्ति हुन्छ, रोग निरोगिता, रोग पनि आउनु भएन नि हाम्रो शरीरमा। अब शरीर त लिइहाल्यो, शरीर छैन भन्दैमा यसलाई गर्ने नि, यसलाई जोगाउनु नै छ। किनभने शरीर माध्यम खलु धर्म साधन भनेपछि यो नभए साधना कसरी गर्ने र होइन। माया मोह चाहिँ नराख्ने, यो शरीरमा म भन्ने वस्तु चाहिँ छैन है, यो याद गर्नु होला। यो शरीरमा म भन्ने कुरो कहाँनिर छ त ल भन्नुहोस् त हजुरहरूले। यो मेरो मेरो भन्छौँ शिर होइन, मेरो निधार, मेरो नाक, मेरो गाला, मेरो कान, मेरो मुख, मेरो हात, मेरो गोडा, मेरो पेट होइन, मेरो औँला, सबै मेरो भन्छौँ, म होइन नि त। म निधार, म शिर, म नाक, म गाला त भनिँदैन, मेरो भन्छौँ होइन। भन्न त वास्तविक कुरै भनेर छ, मेरो भन्छौँ। अनि कहिलेकाहीँ मेरो मन दुख्यो भन्छौँ, मन त मेरो रहेछ, म होइन रहेछ। यहाँभित्र अन्तःकरणमा पनि मेरो चित्त दुखिया छ, त्यसले यसो भन्यो, उसले गाली गर्यो, मेरो चित्त दुख्यो भन्छौँ, चित्त पनि मेरो रहेछ। मेरो बुद्धि बिग्रियो भन्छौँ होइन। ल भन्नुहोस् त, म बुद्धि बिग्रियो भनिँदैन नि, म मन दुख्यो पनि भनिँदैन, म चित्त दुख्यो पनि भनिन्छ त, मेरो भनिन्छ। ल हेर्नुहोस् न यहाँ। अनि कसलाई चाहिँ म भनेर छ त हामीले? यो शरीरको कुन चाहिँ भागलाई म भनिरहेछौँ क्या हामीले, हेर्नुहोस् न। अनि यो पुरै थुप्रोलाई चाहिँ म भन्छौँ, अनि पार्ट पार्ट हेर्ने भने मेरो भन्छौँ। अनि कुन चाहिँ शरीरको कहाँनिर बसेको छ त म भन्ने कुरो, हेर्नुहोस्। मलाई छुट्याउन गाह्रो छ नि छैन त? हेर्नुहोस् त, अहिलेसम्म हामीले म आफैलाई चिनेको छैन कि। म अहिलेसम्म यतिसम्म यही साधनामै लगाइरहेको छु, म आफैले मलाई चिन्न सकेको छैन। म को हुनै मलाई थाहा छैन। अब अरू त चिन्ने परे जाँच फलानु ऊ अर्को चिन्ने त कुरै छोडिदियो, म आफूलाई चिने पो अरूलाई पनि चिन्ने त। भनेपछि यो शरीरमा म बसिया छ कहाँ? अचम्म छैन त? हेर्नुहोस् त, यस्तो अद्भुत रहस्य यहाँ घटना छ, हामी यतापट्टि लागेकै छैन है। बाहिर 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 कहाँ चाहिँ कृष्ण होलान्, ती कृष्ण, ती बाँसुरी बजाउने कृष्ण, विष्णु, ती शङ्ख चक्र ल्या विष्णु खोइ, त्रिशूल लिनुभएका शिव खोइ, कता चाहिँ हुनुहुन्छ होला? अब आफूपट्टि यता त हेर्नै भ्याएको छैन, म आफैलाई चिनेको छैन, शिव कहाँबाट चिन्ने, कृष्ण कहाँबाट चिन्ने, विष्णु कहाँबाट चिन्ने, देवी कहाँबाट चिन्ने, गणेश कहाँबाट चिन्ने? हेर्नुहोस् न, भएको यही हो समस्या, सबैको एउटै हो। हेर्नुहोस् है, समस्या सबै हामी दुःख किन पाएछौँ भन्दा मलाई नचिनेर। मैले अस्ति कहिलेतिर बताएको उदाहरण हजुरहरूले सुन्नुभयो सुन्नु भएन है, एउटा उदाहरण मैले बताएको थिएँ। यो सबै कथा भनेको मलाई नै चिनाउनका लागि यो पुराण बन्या हो, मलाई चिनाउन मात्र, म चिन भन्या हो। म राम्रो म भन्छ नि, म चाहिँ राम्रो छ, राम्रो भएर म भन्या हो। किन त उसले नै संसार चलाएको छ, संसारै व्यापकै त्यही म छ। व्यापक म जो हो हजुर पनि त्यही म हो। हेर्नुहोस् है कथा कस्तो छ यहाँ, हेर्नुहोस् त, म जुन म हो नि हजुर पनि त्यही म हो, अर्को त्यो किरो पनि त्यही म हो, फट्याङ्ग्रो पनि त्यही म हो, त्यही मदेखि बाहेक यहाँ अरू केही नै छैन। भनेपछि हामीबाट पाप हुन्छ त? अब ल सोच्नुहोस् त, होइन कहाँ कहाँबाट चोर्ने। मैले त बडा, मलाई आफूलाई त बडा आनन्द आएछ, हजुरलाई कस्तो आएछ भन्नुहोला। म जो हो हजुर पनि त्यही म हो है, यहाँ बुझ्नुभयो, म जुन म हो हजुर पनि त्यही म हो, हजुरको छोरा पनि त्यही म हो, हजुरको बुहारी पनि त्यही म हो, नाति पनि त्यही म हो। संसार मदेखि बाहेक अरू छैन यहाँ। त्यही म चाहिँ देखाएको छैन, अरू अरू देखाएको छ। हेर्नुहोस् त, हो कि होइन? म चाहिँ कहाँ छ भन्ने नै अहिलेसम्म पत्तो लागेको छैन हामीलाई, छ त?
ल भन्नुहोस् त, कति बडा मजा आएछ मलाई त, असाध्यै मजा आएछ है यो कथा। हजुरहरूलाई कस्तो भएको छ कमेन्टमा आज लेख्न सक्नुहुन्छ। हरे कृष्ण, भगवान्को एक नाम चाहिँ लेखिदिनु। म खोज्नेवाला मान्छे नै म हो। हेर्नुहोस् है, जसले म खोज्यो नि उही म हो। अचम्म छ कि छैन? यहाँ हेर्नुहोस्, मैले म खोजिरहेको छु, म आफै म हो। म भनिरहेको छु यो शरीरलाई, यो म होइन। फेरि कुन चाहिँ छ त, कहाँनिर छ त त्यो म? अब म खोज्न वृन्दावन जाने कि देवघाट जाने कि काशी जाने कि होइन पशुपति जाने कि हरिद्वार जाने कि, त्यो म भेट्टाउन, यहाँभित्रको म नभेटाएर हेर्नुहोस् है, यहाँको म नभेटाएर वृन्दावन गएको हो, यहाँको म नदेखेर केदार गएको हो, यहाँको म नभेटाएर बद्री गएको हो हामी, हो कि होइन? नभन्नुहोस् त। यहीँभित्रको म छँदा छँदै नभेटाएर उहाँ खोज्न गएको हौँ हामी। ल हेर्नुहोस् त, विडम्बना कुरा त यो छ त। अनि अन्तको लागि चाहिँ म भनेको छ, भगवान् कृष्ण चाहिँ उहाँ हुनुहुन्छ वृन्दावन बाँके बिहारीलाल। एउटा त सगुण साकार भक्ति, अरू पापबाट नलागुन् र एउटा भक्ति गर्ने साधना गर्ने एउटा थिति थलो बनाएका त हुने विग्रह मूर्ति तीर्थ यी बनाएर त त्यहाँ गएर एकान्त शान्त होस्, नराम्रा कामहरू नहुन्, चित्त थिर होस्, चित्त शान्त होस्। त्यहाँ त्यहाँ त्यो शान्त ठाउँमा गएर विशाल पर्वतका गुफा कन्दरामा महापुरुषहरू बस्छन्, त्यहाँ सत्सङ्ग मिलोस्, यी अज्ञानी अबुझहरूलाई ज्ञान दिन्छन्, कल्याण होस्, लोकको कल्याण होस्, लोकहित होस् भनेर यी बनेका तीर्थ हुन्। हेर्नुहोस् है, वास्तवमा हामीले यहाँको मन नचिनेसम्म वृन्दावनका कृष्ण पनि हामीले चिन्दैनौँ, हरिद्वारका शिव पनि चिन्दैनौँ, बनारसका शिव पनि चिन्दैनौँ, मणिपुरकी देवी पनि हामी चिन्दैनौँ। हामीभित्र म कहाँ छ त ल भन्नुहोस् त। मेरो बुद्धि बिग्रियो, मेरो चित्त दुख्यो, मेरो मन दुख्यो भन्छौँ। अनि म चाहिँ के रहेछ भन्दा यो शरीर र त्यो मको जोडिया पनि छैन, छोइएको पनि छैन। त्यो म भन्ने तत्त्व चाहिँ शरीरबाट अलग बसेर हेरिरहेछ, हेरिरहेछ है। ल हेर्नुहोस् त, हामीलाई नै हेरिरहेछ, हाम्रो गतिविधि, यो शरीरलाई के गर्छ, कसो गर्छ, के खान्छ, प्रत्येक क्षण ऊ निदाएको पनि छैन, घटबडी पनि छैन, खुसी पनि छैन, रिसाएको पनि छैन, चल्दा पनि चल्दैन, खाँदा पनि आँखा छ देख्दैन, गोडा छ हिँड्दैन। म तत्त्व कस्तो छ हेर्नुहोस्, अचम्म छ कि छैन हेर्नुहोस् त। यी कुराहरू धेरै हामीले एकान्तमा बसेर चिन्तन गर्ने भने मात्रै म तत्त्व पत्ता लाग्छ। जसरी चुम्बक र फलाम हुन्छ नि, चुम्बक फलाम होइन, चुम्बक देख्नुभयो होला, चुम्बक र फलाम एकै ठाउँमा राख्यो, अलिकति यति वरपर ग्याप छ, बिचमा ग्याप छ भने पनि फलाम यता नाचिरहेको हुन्छ यतापट्टिको शक्तिले। यो चुम्बक छ, यो फलाम भयो, यो चाहिँ नाचिरहन्छ यताको शक्तिले, यसले केही गरेकै छैन, त्यसै प्रकाश रूप छ, शक्ति छ, शक्तिवाला छ, उसको शक्तिले यो हल्लिरहेछ, नाचिरहेछ, त्यस्तै भइरहेछ। हामीभित्रको जुन म तत्त्व छ त्यो म तत्त्वले यो फलाम रूपी जस्तो शरीरलाई हल्लाइरहेछ, घुमाइरहेछ, दुखेको दुःख दिइरहेछ, कहाँ घुमिरहेछ, संसार डुलिरहेछ। हेर्नुहोस्, म तत्त्व चिनेपछि काफी छ यो संसारमा। ल मलाई हामीले चिन्यौँ भने बुझ्नुपर्ने कुरो पनि बुझियो, जान्नुपर्ने कुरो पनि बुझियो। म भन्ने तत्त्व म बताउँछु है हजुरहरूलाई। हजुरहरू अहिले म यहाँबाट कथा बताउँदैछु भन्ने कुरा हजुरहरूलाई थाहा छ, थाहा छ कि छैन त? को हुनुहुँदो रहेछ, एकजना माताजीले कथा सुनाइरहनु भएको छ, हामी सुनिरहेछौँ भन्ने ज्ञान छ नि त। त्यो होस छ हजुरहरूलाई, चेतन छ है, चेतना छ। म सुन्दैछु अहिले शिवका कथा, यी सत्सङ्ग सुन्दैछु भन्ने थाहा छ, थाहा भयो। अब हेर्नुहोस् न कति अचम्म छ, थाहा छ। अब भरे बेलुका अथवा अहिले पनि निद्रा लाग्यो भने सुतिहालिन्छ होइन, निदाइयो, सबै कुरो बिर्सिएर संसार बिर्सिसकेपछि मान्छे निदाउँछ, निद्रा पनि त्यसै आउँदैन। संसार नबिर्सिकन र सम्पूर्ण कुरो नबिर्सेर आनन्द नभइकन मान्छे निदाउँदैन। सबै कुराहरू सन्तुष्ट भएपछि बल्ल निदाउने हो, नत्र मनमा कुरो कुरो एउटा न एउटा कुरो आइ नै हाल्छ। हेर्नुहोस् है, निदाउँछ। निदाइसकेपछि के गर्छ? अनि कि स्वप्न देख्छ कि भुसुकै निदाउँछ, दुईवटा कुरा हुन्छ। कि त भुसुकै निदाउँछ कि त स्वप्न देख्छ, दुईवटा कुरा।
स्वप्न देख्छ, आफू सुतेको छ, लगेको केही छैन, उहाँ अर्को संसार सुरु गर्यो। स्वप्नमा अर्को विशाल संसार यस्तै बनायो, यस्तै संसार बनायो त्यहाँ, हेर्नुहोस् है, संसार बनायो। अनि त्यहाँ फेरि आफैले आफै पनि बनायो, त्यहाँ अनगिन्ती व्यवहार भए, काम भए, छोरा छोरा पनि भए, नातिनी भए, सबै भए, धन पनि भयो, घर पनि छ, कुल कुटुम्ब नातागोता बन्धु बान्धव स्वप्नमा बनायो कि बनाएन त? हामी सुतेर ओछ्यानमै चलेको काहीँ छैन, ओछ्यानबाटै संसार अर्को निर्माण गर्यो। ए कति अद्भुत शक्ति छ त हामीभित्र, हेर्नुहोस् है। संसार अर्को विशाल देख्या हो नि त, त्यतिखेरको त्यो स्वप्न पनि सत्य नै हो कि। स्वप्न देखेको बेलाको त्यो पनि सत्य। अहिले यो हामीलाई जस्तो यो सत्य लाग्छ, त्यो स्वप्न अवस्थाको स्वप्न अवस्था पनि त्यो सत्य नै हो त्यति बेला। नत्र त किन रुन्छौँ र हामी? छोरो मर्दा रुवा हुन्छौँ, कहिलेकाहीँ स्वप्नमा बाबा आमा मरे देखिन्छ रुन्छौँ, सत्य भएरै रोएको त हो नि। त्यो बेला त्यतिखेर त्यो सत्य हो। अहिले यो सत्य जस्तो लागे जस्तो त्यो बेला त्यहाँ सत्य हो। अनि त्यति पिर परेर रोइरहेको हुन्छौँ, दुःख परिरहेको हुन्छौँ, झलास बिउजन्छौँ, झलास बिउजन्छौँ। बिउजिसकेपछि ओहो यो त स्वप्न पो रहेछ भनेर अनि माया टक्रक्कै छोडिदिन्छ, माया हराउँछ। हराउँछ कि हराउँदैन? त्यसको स्वप्नको त्यो धनको माया लाग्छ त हामीलाई? त्यो सम्पत्तिको माया छ त हामीलाई? छैन, त्यसको कुनै पनि मोह छैन हामीलाई। त्यो एउटा छोटो सपना, यो एउटा लामो सपना, यो पनि स्वप्नै हो। अहिले यहाँ कथा भन्दा भन्दै मान्छे फ्याट्ट भयो भने कहिले मलाई देख्न पाउनुहुन्छ? कहिले अर्कोलाई घर कसैलाई केही भयो त कहिले देख्न पायो त्यो मान्छे? कहिले भेटिनामा आउँछ त त्यो कुरो? त्यो कहिले सम्भव छ? अब कति सतर्कता अपनाउनुपर्छ हेर्नुहोस् है, होइन? आफ्नो बन्धुबान्धव, आफ्नो छोरो फ्याट्ट के भएर जाइदिएला, त्यो कहिले अब फर्केर आउँछ त? सर्वनाश गयो गयो सत्य गयो गएन सर। हामीले सर्वस्व मानेका छौँ भने त त्यो जीवन कसरी रहन्छ, बाँच्न सक्छ? सक्दैन नि। यो सबै त यो संसार के छ भन्दा मिथ्या नै छ कि स्वप्नै हो। हेर्नुहोस्, अब मैले स्वप्न देखेँ भने हामी ननिदाइकन स्वप्न देख्दैनौँ। हेर्नुहोस्, अब मैले बुझाउन खोजेको महत्त्व त ननिदाइकन स्वप्न देखिँदैन। आफू निदाएको भए यस्तो स्वप्न देखेँ भनेर कसरी थाहा भयो त? ल भन्नुहोस् त, होइन? आफू निदाछौँ, सुतेर निदाएपछि स्वप्न देख्ने हो। अब त्यो निदाएको मान्छेले स्वप्न देखाएको मान्छेले मैले भोलि गएर यस्तो स्वप्न देखेँ भनेर थाहा पाउने चाहिँ को त? कसले थाहा पाइरहेछ त्यहाँ? हेरेर बस्ने चाहिँ को छ त? त्यो बत्ती बाल्यो, टर्च लाइट कसले बालिदिएर देखियो छर्लङ्ग उज्यालो भयो रातिको बेला। हेर्नुहोस् न, अचम्म अचम्म उल्का छ कि छैन ल भन्नुहोस् त। यो पो बडा अचम्म लाग्छ मलाई त। यो थाहा पाउने चिज चाहिँ कहाँनिर बसेर हेरिरहेछ क्या हामीलाई, हामीलाई हेरिछ कहाँबाट? म आफैलाई अनौठो लागिरहेछ कि म यो हजुरहरूलाई भन्दा पनि। यहाँ हेर्नुहोस् न, कहाँनिर बसेर त्यसले हेरिरहेछ हामीलाई। त्यो चेतन तत्त्व त्यो भुसुक्क निदाएको पनि थाहा पाउँछ, गाढा निद्रा होइन? त्यो गाढा निद्रा र आफूलाई यो सबै नबिर्सिकन त्यहाँ स्वप्न त्यहाँ निदाइँदैन। निदाएपछि भुसुक्क निद्रा आनन्द मस्त निद्रामा त्यो आनन्दको अनुभूति पनि थाहा हुन्छ भने ल हेर्नुहोस् त। भनेपछि त्यो थाहा पाउने कुरो चाहिँ कहाँनिर छ क्या? जुन थाहा छ नि थाहा, त्यो थाहा नै म हो कि। हेर्नुहोस् त, त्यो थाहा भन्ने चाहिँ म हो। त्यो शरीरको कुनै पनि पार्टमै छोइएको छैन, त्यो छोइएकै छैन, हेरिरहेछ। त्यो अचम्मको शरीर, यी तिनवटा शरीर, थूल सूक्ष्म कारण शरीर भन्दा पनि पर जुन चेतन तत्त्व प्रकाश रूप जुन आत्मा छ त्यही नै आफू हो भनेको छ। आफूलाई चिन्नसम्म कति गाह्रो छ हेर्नुहोस् त। हामीले आफैलाई चिनेको छैन कि हेर्नुहोस् त, कति गाह्रो हेर्नुहोस् त। यी कुराहरू आफूलाई चिनेपछि सबै यो 18 पुराण पनि जानियो, गीता पनि जानियो, उपनिषद पनि जानियो, वेद पनि जानियो, संसार जानियो, दान गर्न जति पनि गरियो, तीर्थ गर्न जति पनि बाँकी त्यति पवित्र भइयो हामी। यहाँ हेर्नुहोस् है, आफूलाई चिनिसकेपछि त्यो मान्छे त्यति पवित्र भयो यो शरीर। आफूलाई चिनेन भने त्यति अपराध, त्यति पापी भारी बोकेर बसेको छ। यहाँ कोटी गाई मारे पाप भनेको छ। आफूलाई नचिनिकन बसेको व्यक्तिलाई कोटी गाई मारेको पापको फल भोग्नुपर्छ अरे। वेदमा भनेको छ, के भनेको छ? देहात्म बुद्धिजम पापम नतत गोवध कोटिभिः, यो वेदको मन्त्र।
आत्मजम बुद्धिजम पुण्यम न भूतो न भविष्यति। जसले यो शरीरलाई म मान्यो, यो त अन्नको थोप्रो हो होइन र, यो अन्न खाएर त मेरो हात गोडा यत्रा भए, जिउ यत्रो भयो, मुख यत्रो भयो, फुल्यो यत्रो भयो, अन्नले बढ्या शरीर हो यो, वास्तवमा केही होइन। यो शरीरलाई चलायमान गर्ने, किनभने अन्नको शरीरबाट त यो त नासिन्छ, यसो जलाइन्छ, खरानी हुन्छ, यसको केही अस्तित्व त छैन, छैन नि त। त्यसैले यो शरीरको त्याग गर्छन् हेर्नुहोस् होइन, शरीरको मोह हटेको कारण नै त्यो, किन नासिने कुरामा किन माया गरेर बसिरहने, यसैमा किन रमाउने भनेर नै त साधु सन्तहरूलाई कुनै पनि शरीरको कुनै पनि केहीको ख्याल नभएको कारण त्यो। त्यसैले यहाँ भनेको छ कि आइतबार भनेको यी 7 बारका प्रसङ्ग मैले ल्याएको निरोगिता रोगको विषयमा। आइतबार हामीले के को पूजा गर्ने? सूर्यको, भगवान् सूर्यनारायणको सेवा गर्ने। सोमबार यहाँ चाहिँ के भनेको छ भने धन प्राप्ति हुन्छ भोलेनाथ भगवान् शङ्करको भनेको छ पूजा गर्नाले। मङ्गलबार सुख सन्तान प्राप्ति हुन्छ होइन, सन्तान नहुनेले मङ्गलबार गणेशको पूजा गर्नु भन्ने नियम छ। बुधबार चाहिँ भगवान्को विष्णुको सेवा गर्यो भने धर्म जागर बढ्छ। बिहिबार भगवान्को पूजा गर्यो भने के बढ्छ यहाँ हेर्नुहोस् है, पुष्टि बढ्छ। यो अनेक कथाहरू छन् है, यहाँ बताइ साध्य पनि छैन। शुक्रबार पुष्टि बढ्छ, शनिबार व्रत गर्नाले आयुको वृद्धि हुन्छ, यी कथाहरू छन् यहाँ हेर्नुहोस् है। अब त्यसपछि यहाँ हेर्नुहोस् है, फेरि कति कथाहरू छन्। प्रत्येक बारका देवताहरू शिव दुर्गा भनेको छ यहाँ त, शिव दुर्गा कुमार विष्णु ब्रह्मा इन्द्र यमराज, यी चाहिँ 7 बारका देवताहरू हुन् है। 7 बारमा कुन कुन देवताको के के पूजा गर्दाखेरि के फल प्राप्ति हुन्छ, यी कथाहरूको विशद व्याख्या छ है शिव महापुराणको। अब म हजुरहरूलाई 1 घन्टा है जति सक्छु त्यति अझै बताउँदै जान्छु। हजुर सबैजना जोडिँदै जाउँ हे प्रभु। सबैजना एकपटक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गर्नुहोला। यहाँ धेरै धेरै कथाहरू छन् हेर्नुहोस् न, यहाँ अतिविधि कथा छन्। देशकाल पात्र अनुसार होम जप दान यज्ञ गर्ने विधिहरू छन् यो शिव महापुराणमा है। म कथामा लागेँ अब। त्यसपछि सुतजीले नन्दिकेश यहाँ सनकादिलाई भन्नुहुन्छ, होम जप दान गर्नेले घरमा गर्नाले साधारण फल प्राप्ति गर्छ। कहाँ कहाँ गर्ने त भन्ने कुरा है। होम गर्दा, जप गर्दा, दान गर्दा है। जसले होम गर्छ, जप गर्छ, दान गर्छ, त्यो घरमा गर्यो भने साधारण फल पायो। अनि त्यसपछि कसैले चाहिँ गएर गाईको गोठमा गएर दान गर्छ, होम गर्छ भने त्यसलाई चाहिँ त्यो घरमा गरेको भन्दा 10 गुणा फल प्राप्ति हुन्छ अरे है। यी पुराणका कथाहरूले यस्तो बताएको छ। त्यसपछि वेद तुलसी पिपलको वृक्षमा फेदमा गएर चाहिँ यस्तो होम जप दान गर्नाले चाहिँ त्यसको सयौँ गुणा फल मिल्छ भनेको छ है, तुलसीको फेदमा बसेर गर्नाले। ल हामीले एउटा के बुझ्नु पर्यो भन्दा तुलसी पनि उत्तम वनस्पति, उत्तम वनस्पति हेर्नुहोस्। आयुर्वेददेखि लगायत हाम्रो धार्मिक कार्यमा हर कुरामा नभई नहुने एउटा पवित्र वनस्पति तुलसी देवी, देवी पनि भनिन्छ, राधा दामोदरका रूपमा लिइन्छ। त्यसै भएर हर कुरा तुलसी, हामी मान्छे मरेपछि त तुलसी मठान लगाइँदैन त भनिन्छ नि बाबा आमाहरूले। अब काठमाडौँमा त हर घरमा तुलसीको मठ असम्भव होइन, कति आफ्नै घर नबनेका हुन सक्छन्, अरूका घरमा बस्नुपर्ने हुन्छ। म तुलसीको मठमा गएर मर्न पाएँ भने त विदेशमा बस्ने आमा बाबाहरूलाई कति दुःख हुन्छ, कति चिन्ता हुन्छ। एउटा हाम्रो संस्कार छ कि हिन्दू संस्कारको तुलसी मठ अनिवार्य घरमा राख्नु चाहिँ पर्छ है। तुलसीको मठ भएको 100 हात 1000 हात ओर भएको मान्छे प्राणी गयो भने पनि त्यसको कहिले दुर्गति हुँदैन। हर अन्नमा अलिकति तुलसी मिसाएर पिउनुहोस्, भगवानमा प्रेम लाग्छ, रोग लाग्दैन, भक्ति लाग्छ, भगवान खुसी हुनुहुन्छ। तुलसीका महत्त्वहरू पनि आउँछन् पछि कथा, अति दिव्य कथाहरू म बताउँछु हजुरहरूलाई। तुलसीको मठका मा चाहिँ दान गर्यो भने चाहिँ गौशालामा गरे भन्दा पनि 100 गुणा बढी चाहिँ पुण्य चाहिँ तुलसीको मठमा मिल्ने रहेछ है। यो शिव पुराणमा चाहिँ यो भनेको छ। त्यसपछि फेरि मन्दिरमा गर्नाले होइन, भगवानको जहाँ मठ मन्दिर बनाएको छ भने मन्दिरमा चाहिँ दान गर्नाले, यज्ञ गर्नाले, होम गर्नाले, जप गर्नाले त्यसको 100 गुणा फल चाहिँ त्यहाँबाट मिल्छ फेरि। ल हेर्नुहोस्, पहिला घरमा गऱ्यो साधारण मिल्यो, गाई गोठमा गऱ्यो त्यसको 10 गुणा मिल्यो, तुलसीको बोटमा गऱ्यो 100 गुणा बढ्यो, मन्दिरमा गऱ्यो हजारौँ गुणा पुण्य प्राप्ति हुने रहेछ।
हेर्नुहोस् है, यसरी बताएको छ। त्यसपछि नदीको किनारमा जस्तै त्योभन्दा पनि गङ्गा नदी, गण्डकी, कोशी, कर्णाली, बागमती, सरयू, यी त्यहाँ पवित्र तीर्थहरू छन् नि त, हाम्रै देशमा पनि छन् हेर्नुहोस् है। सरयू आदि नदीका किनारमा पनि लाखौँ गुणाका सङ्ख्यामा जति पनि तीर्थहरू छन् ती तीर्थमा दान गर्यो भने त लाखौँ गुणा बढी फल मिल्छ भनेको छ तीर्थमा गर्नाले। ल, तीर्थको महत्त्व पनि यति महत्त्व बताएको छ। दान गर्ने समयमा अरू समयभन्दा दान गर्ने समय चाहिँ कुन समय उत्तम भन्दा विशेष गरेर पर्वको दिन पार्यो भने बढी उत्तम मानिन्छ। पर्वमा दान गर्नु भनेको छ है, पर्वमा पर्वको दिन बढी उत्तम हो दान गर्ने समय चाहिँ। यी कुराहरू ख्याल राख्नुपर्ने कुराहरू हुन्। अझ औँसी, पूर्णिमा होइन, एकादशी, चतुर्दशी, सूर्यग्रहणको समयमा, चन्द्रग्रहणको समयमा दान गर्नु भन्छन् नि। अझ सूर्य चन्द्रग्रहण, सूर्यग्रहणमा त समन्त पञ्चक तीर्थ, जहाँ भगवान् परशुरामले के गर्नुभयो सारा, मैले यो कथा महाभारतमा बताइसकेकी छु है। परशुरामले सहस्रार्जुनका छोराले जगमदग्नीलाई मारेपछि, परशुराम हुनुहुन्थेन त्यति बेला, मारेपछि परशुराम यति रिसाउनुभयो, नामै त आवेश अवतार हेर्नुहोस् परशुरामको, आवेशावतार परशुरामको। अब म कुनै पनि क्षेत्रीलाई म बाँकी राख्ने छैन भनेर खड्ग परशुरामले, परशुरामको हतियार के हो? बन्चरो। बन्चरो थाहा छ कि छैन हजुरहरूलाई? गाउँघरतिर भन्दा थाहा हुन्छ, दाउरा चिरिन्थ्यो पहिला पहिला। बन्चरो त्यो परशुरामको हतियार बोक्नुभयो र म कुनै पनि क्षेत्रीलाई बाँकी राख्दिनँ भनेर सारा पृथ्वी 21 चोटि त सारा ब्रह्माण्ड पृथ्वी परिक्रमा गर्नुभयो। पापी क्षेत्रीय जतिलाई काट्दै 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 सारा ती क्षेत्रीहरूको रगत जति जम्मा गरेर एउटा कुण्ड बनाउनु भयो। त्यो कुण्डको नाम हो समन्त पञ्चक तीर्थ। र त्यो कुण्डमा, रगतको कुण्डमा सारा तीर्थका जल ल्याएर राख्नुभयो। त्यति पवित्र भयो। सूर्यग्रहणमा गएर त्यहाँ गएर स्नान गर्नाले, दान गर्नाले यति पुण्य मिल्छ भनेको छ भागवतमा वर्णन गरेको छ उत्तरार्धमा है, भागवतमा छ यो कथा समन्त पञ्चक तीर्थको विषय, अति पवित्र कथा। हजुर सबैलाई निन्द्रा लाग्यो कि भजन गाउँ कि क्या है, भजन गाउँ कि क्या भजन अहिले त चलन त्यही छैन कथामा निन्द्रा। ए हेर्नुहोस् है, म भन्छु, एक ठाउँमा कथा गर्न गएको, भागवतको कथा बताउँदै गएको, कथा सुन्ने कर्ता नै मस्त निधार त मुखबाट नै र्यालै चुहाएर हेर्नुहोस्, र्यालै चुहाएर मस्त निद्रा, यति निद्रामा निदाउनु भएछ हेर्नुहोस्। निद्रा पनि आउँछ, कथा सुन्ने बानी भएन होइन, अभ्यास छैन, सत्सङ्गमा बानी भएन भने निद्रा पनि लाग्छ। तर निदाउनु हुँदैन, म धेरै समय गर्दिनँ, 2-2 घन्टा समय त्यही भएर लिएर आएको छु। अल्छी नमानिकन यो शिवपुराणको कथा चाहिँ नछोड्नु होला है, यति पवित्र कथाहरू बताएको छु। यो अमूल्य समय हो, यस्तो कथा मिल्दैन हेर्नुहोस्, यति पवित्र कथाहरू मिल्दैन। हजुर सबैजना जोडिँदै जाउँ है, जोडिँदै जाउँ, सबैलाई स्वागत छ। यति दिव्य कथाहरू छन् हेर्नुहोस् है। पर्वमा गर्नु दान भनेको छ है यो शिवपुराणले। विशेष गरेर दानै गर्नु छ भने कुन दिन पार्ने त? एकादशी, चतुर्दशी, औँसी, पूर्णिमा अनि चन्द्रग्रहण, यी ग्रहणका समयमा दान दिनु अति उत्तम मानेको छ। त्यस समयमा गायत्री मन्त्र जप गरेर दिनु भनेको छ। अझ दान गर्दाखेरि चाहिँ गायत्री मन्त्र जप गरेर दान गर्नु अरे। यति पवित्र कुराहरू छन् है। ल सबैजना जोडिँदै जानु होला है। गायत्री मन्त्रको महिमाहरू पनि आउँछ पछि यहाँ। गायत्री मन्त्रको महिमा हैन, गायत्री मन्त्र जपेर मात्रै दान दिनु भनेको छ। दान दिँदाखेरि पनि उत्तम ब्राह्मणलाई दान दिनु भनेको छ। फेरि दान दिनु भने यदि त्यो दिएको दान अपात्रमा पऱ्यो भने दिनेवाला लिनेवाला दुइटै नरकगामी हुन्छन् भनेको छ। दान दिने कुराहरू धेरै कुराहरू यहाँ बताएको छ। पञ्चाक्षरी जप्नु कि गायत्री मन्त्र जप्नु दान दिँदाखेरि त्यसले अक्षय फल प्राप्ति हुन्छ। दान दिँदाखेरि आचारमा रहेका ब्राह्मणलाई दान दिनु उत्तम हुन्छ। विद्या चाहने, अब यहाँ हेर्नुहोस् है, कसले के के चाहन्छन्। कसैले विद्या चाहेको छ भने बालक ब्राह्मणलाई दान दिनु रे है, बटुकलाई। विद्या चाहनेले मलाई राम्रो ज्ञान प्राप्ति होस्, यथार्थ ज्ञान मलाई प्राप्ति होस् भनेर चाह्यो भने बाल्य अवस्थाको ब्राह्मणलाई दान दिनु, बच्चालाई दान दिने है। सन्तान चाहनेले, ल यहाँ हेर्नुहोस् है, यो शिवपुराणको विद्येश्वर संहिताको 15औं अध्यायमा जसलाई सन्तानको आवश्यक छ, सन्तान चाहनेले युवा अवस्थाको सदाचारी ब्राह्मणलाई दान दिने। सन्तान नहुनेले हैन, अब कसैलाई गृहस्थमा त सन्तानको आवश्यक हुन्छ, सन्तान चाहनेले चाहिँ युवा अवस्थाको ब्राह्मणलाई दान दिने, सदाचारी ब्राह्मणलाई दान दिने। ज्ञान बुद्धि अष्टसिद्धि हैन, कसैलाई ज्ञान चाहियो, बुद्धि चाहियो, अष्टसिद्धि नै प्राप्त गर्ने इच्छा छ भने सरस्वती सम्झेर कन्याकुमारीलाई दान दिने। ल हेर्नुहोस् है, जोडिँदै जाउँ, यति पवित्र कथा बताउँदैछु। सरस्वती सम्झेर कन्याकुमारीलाई दान दिनु भनेर चाहिँ शिवपुराणमा यो कथाहरू छन्। हेर्नुहोस् है, वृद्धानां रुबुद्ध्यामि देवं ज्ञानार्थिभिर्नरहि बालस्त्री भारती बुद्ध्या बुद्धिर्कामैर्नरोत्तम हे। शिव श्लोक, शिव पुराणको श्लोक है। वृद्धानां रुद्रबुद्ध्याहिं देहं ज्ञानार्थिभिर्नरहि बालस्त्री भारती बुद्ध्या बुद्धिकामैर्नरोत्तम हे। अति पवित्र श्लोक हेर्नुहोस् त, कति दिव्य श्लोक छ। हजुरहरू सबैजना जोडेर जाउँ त हजुर, एकपटक लाइक पनि गरिदिउँ है। र गार्गी चौलागाई यो युट्युब च्यानल र पवित्र च्यानल हो। यो च्यानल यो सबैको सबैको एउटा हजुर हामीलाई सबैलाई अध्यात्म मार्गमा डोराइदिने च्यानल हो है। हजुर सबैले निसङ्कोच भएर एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। यति दिव्य दिव्य कथाहरू बताइरहेको छु है। एकैछिनमा म फेरि पनि स्कन्द पुराणका यस्तै कथा लिएर आउँछु। म फेरि आधी घन्टा रेस्ट गर्छु अनि फेरि स्कन्द पुराणका दिव्य कथाहरू फेरि यही तरिकाले हजुरहरूलाई सबैलाई बुझाउने गरी, मेरो यहीँ पुऱ्याउनुपर्छ भन्ने टुङ्गो छैन हैन। अध्याय पछिको श्लोकहरूका कुनै महत्त्वपूर्ण प्रसङ्गहरूका विशद व्याख्या गर्दै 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 बुझिने गरी, सबैजनालाई बुझिने गरी म हजुरहरू सामुमा आउनेछु। जोडिँदै जानुहोला, अझै पनि जोडिँदै जानुहोला। वर्ष कोही नछुटिनु होला है, कोही पनि नछुटिनु होला मेरो लाइफमा। सबैजना आउनुहोला, सबैलाई स्वागत छ। हेर्नुहोस् त, 12 महिनामा जग्गा, तिल, घिउ, वस्त्र, धान, सक्खर, चाँदी, नुन, कुबिन्नो, हेर्नु कस्ता कस्ता दान गर्ने कुराहरू छन्। कन्या र गोदान महिनै पछि दान गर्यो भने हेर्नुहोस् त, यस्ता दानहरू पाइन्छ भने अक्षय फल मिल्छ भन्ने कुराहरू पनि यी शास्त्रहरूमा बताएको छ। अब यहाँ शिव प्रतिमा र शिवको पूजा र महिना बार तिथि क्षेत्रमा कुन महिनामा पूजा गरे कुन फल प्राप्ति हुन्छ, यी कुराहरूका विशेष कुराहरू छन्। विशेष गरेर शिव पार्वती गौरी गणेशको प्रतिमा बनाएर पूजा गर्दाखेरि के फल प्राप्ति हुन्छ, शिवलिङ्गको पूजा गर्दा कुन फल प्राप्ति हुन्छ है। शिवको चाहिँ मूर्ति पूजा भन्दा शिवको लिङ्ग पूजा बढी उत्तम मानेको छ है। यो कुरा पनि हजुरहरूले ध्यान राख्नुहोला। भगवान् शिवको चाहिँ मूर्ति पूजा भन्दा लिङ्ग पूजा महत्त्वपूर्ण छ, शिवलिङ्ग पूजा। त्यसैले त भगवान् शिवलाई के भनेको छ, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुतम त्रिसन्ध्यम पापसंहारम एकबिल्वम शिवार्पणम भनेको छ। बिल्वपत्र भगवान्लाई अर्पण गर्ने, भगवान्लाई खुसी पार्ने। मानसपुत्रमा भनेको छ कि भगवान् शिवको हुनुहुन्छ। आत्मा तम गिरिजा मतिः सहचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थितिः सञ्चारः पदयो प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम भनेको छ। यो संसारमा जति पनि वेद पुराण शास्त्र सम्पूर्ण जति पनि बने सबै भगवान शङ्करले बनाउनु भयो। हेर्नुहोस्, भगवान शङ्कर कस्ता देवता हुनुहुन्छ। एकपटक भोलेनाथ भगवान शङ्करले डमरू बजाउनु हो है, डमरू बजाउनु हो। डमरू बजाउँदाखेरि 14वटा सूत्र निस्के। यो चाहिँ संस्कृत पढ्ने, संस्कृत व्याकरण पढ्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ सबैलाई थाहा छ है। डमरू बजाउनु भयो, सुरुमा के हुन्छ, डमरू बजाउँदा 14वटा सूत्र निस्के व्याकरण। के सूत्र निस्के? ऐ उण रि ऋ ए ओङ ऐ औच है वरट लण यम गण नम झ य गण दस जब गण दस खप छट थ चट तप कप य स स सर हल, यस्ता अक्षर पो निस्क्या हुन् त डमरूबाट। हेर्नुहोस्, के झुट कुरो होला त यो? झुट कुरो होला शास्त्रका विधका कुराहरू। डमरू बजाउँदा अक्षर निस्क्यो।
भगवान शङ्करको। पहिला यो क ख ग घ पनि थिएन, एबिसिडी पनि थिएन, अ आ इ पनि थिएन, यी अक्षरै थिएन। एकैचोटि भगवान शङ्करले यसरी डमरू बजाउँदा पहिला यति अक्षर निस्क्या हुन्, ऐ ओं रि ऋ ए ओम ऐ औच हय वरट लण यम गण नम तब यहाँ गण दस तब गण दस खप छ ट त च ट तप कप या स स सर हल, यति निस्के। हेर्नुहोस् है, यी निस्किसकेपछि यसैको आधारमा वेद बने, यसैको आधारमा पुराण बने, यसैका आधारमा यिनै अक्षरका आधारमा शास्त्र बने। सम्पूर्ण भगवान शङ्कर के हुनुहुन्छ? अक्षरमय हुनुहुन्छ। हेर्नुहोस्, जति पुराण बने भगवान शङ्करले बनाउनु, भगवान शङ्कर। त्यसैले त भगवान शङ्करलाई आत्मा त्वं गिरिजामतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थितिः सञ्चारः पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। इत्येवं हरपूजने प्रतिदिनं यो वा त्रिसन्ध्यं पठेते सेवा श्लोकचतुष्टयं प्रतिदिनं पूजा हरिर्मानसी सेवा सौख्य। यहाँ यो श्लोक थपिया पनि छन् है। भगवान शङ्कर के हुनुहुन्छ? आत्मा त्वं, भगवान शङ्कर आत्मा रूप हुनुहुन्छ, आत्मा हो। आत्मा तम गिरिजा, गिरिजा भनेकी पार्वती, पार्वती चाहिँ बुद्धि हो। ल हेर्नुहोस् है, बुद्धि, आत्मा शिव, पार्वती बुद्धि। पार्वतीका सखी सहचरी भनेका चाहिँ यो शरीरलाई रक्षा गर्ने पाँचवटा प्राण, प्राण अपान समान व्यान उदान, यी पाँच वायुले हाम्रो शरीरको रक्षा गर्यो। आत्माले यो शरीर चलायो। यो बुद्धि पनि यहाँ थापित भयो पार्वती। प्राणा शरीरम गृहम, यो शिव बस्ने मन्दिर हो यो शरीर। यो शरीर चाहिँ के हो त? मन्दिरै हो। कति राम्रो श्लोक छ। प्राणा शरीरम गृहम, यो शरीर भगवान शिव आत्मा बस्ने एउटा मन्दिर हो। यहाँ बुद्धि रूपी पार्वती बस्नु भएको छ। पाँच प्राण रूपी पार्वतीका साथीहरूले पार्वतीको सेवा गर्दै हुनुहुन्छ बुद्धिको, हैन। संसार प्राण शरीरम पूजा ते विषयोपभोग रचना। भगवान शङ्करको पूजा भनेको चाहिँ विषयहरूको उपभोग पनि छ, पूजा हो त्यो। निद्रा समाधि, निद्रा नै समाधि हो। संसार पद हिँड्छौँ नि हामी कता यताउति हिँड्छौँ, त्यो भगवान शङ्करको मन्दिरको परिक्रमा हो। स्तोत्राणि सर्वागिरो, हामीले मुखले जे जे बोल्छौँ त्यो सबै भगवानको मन्दिरमा बसेर गरिएको स्तुति हो। सर्वा यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम, सबै जे जे गरिन्छ भगवान शङ्करको आराधना हो। ल के रहेछ त हेर्नुहोस्, यस्ता कुराहरू मैले हजुरहरूलाई बताएँ। अब एकैछिनमा फेरि रेस्ट गर्छु अनि म हजुरहरू समक्ष पुनः आउँछु। जोडिँदै जानुहोला है, मेरो दिउँसोको स्कन्द पुराण कथा नछुटाउनु होला है। फेरि म आधी घन्टा एक घन्टापछि फेरि आउँछु। सबैले यो गार्गी चौलाका युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्दै जानुहोला, लाइक गर्दै जानुहोला। सबैको दिन शुभ रहोस्। हरे कृष्ण।